Guys, welcome to my another video. आयो हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। आज म चाहिँ यसो बाहिरतिर निस्किन भनेर निस्केको छु के अरे। भर्खर भर्खरै पानी परेर ट्याक्क रहेको छ, मौसम पनि एकदम क्लिन छ क्या है, क्या दामी। फेरि त धेरै उता पनि जानु मिल्दैन कि, कर्फ्यू लागेको छ, काम पनि जानु पाएन आज कर्फ्यूले गर्दा। म यतातिर पनि आएको छैन है कहिले पनि, अनि त यता के कस्तो छ ठाउँहरू केही थाहा छैन यार। कसै गतिर चाहिँ रहेनछ, अम्बा फल्दै रहेछ। ला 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 ला। तर नि यस्तो बिजोग छ नि अहिले, आम्बो यार, हाम्रो नेपालको हालतमा कसम तहस नहस नै बनाइदियो यार। खोइ त्यो बनमारा त चारैतिर रहेछ नि त यार। यहाँ रहेछ है गाउँको खर गाइजहरू, ठ्याक्कै एउटा सिन देखाइदिनु ड्रोन स्टाइलमा। खासै गतिलाई चाहिँ not coming. यहाँ चाहिँ पुरा माल पाकेर रेडी हुँदैछ गाइजहरू। यसलाई चाहिँ चौथी हान्नुपर्ने छ है भरेतिर। क्या फलेछ है, my God. यसो कामसाम छैन, भिडियो बनाउने छिरा छुक्यारे गर्न गऱ्यो। नेपाली चाहिँ जो हाम्रो नेपालमा जेनजीले केही परिवर्तन ल्याउँछ कि भन्ने आश चाहिँ छ, हेरौँ अब के गर्छ होइन। यस्तो ठाउँमा आइपुगेको छु। उफ। ला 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 ला। सो कुरोकानी त्यही हो गाइजहरू होइन। अब यतातिर आउँदा चाहिँ के हुन्छ भन्दा मलाई चाहिँ एकदम आनन्द फिल आउँछ क्या। रुममा बस्दा बस्दा कचक्क परेर कति बस्ने होइन, कति बस्ने रुममा, कति बस्ने रुममा बस्दा बस्दा वाक दिक लाग्यो। अनि त्यही भएर म चाहिँ यसो हावा खान निस्केको। अब यता चाहिँ यस्तो छ कि एकदम बबाल बबाल बबालै भ्यूहरू चाहिँ छ, यतिको दामी छ। यता गाउँ सुनसान पनि छ क्या, गाउँ जस्तै। ट्याक्कै क्या रमाइलो लाग्छ मलाई यता चाहिँ। हेर्नुहोस् त है, मकै सकै, यता मकै सकैहरू छ है। त्यही त हो, गाउँघर हुने पनि त्यही त हो, गाउँघर हुने पनि त्यही हो, मकै सकै। सो आइयो, हावासावा खाइयो, अब फेरि फरक्क फर्कियो होइन। म चाहिँ अब घरतिर झर्दैछु। सो त्यही हो गाइजहरू, म चाहिँ अब रुम फर्किसकेँ, रुम आइपुग्न आँटेँ। यस्तो ओह्रालो छ कि यहाँ रुमसम्म, एकदम बबाल ओह्रालो छ। यता म झर्दैछु ओह्रालोमा। त्यही हो, के गर्ने, टाइम पास गर्नु पनि गाह्रो भइसक्यो। पहिला चाहिँ गेम सेम खेलिन्थ्यो, अब यता त्यता हुन्थ्यो टाइम पास, टाइम बितेकै थाहा हुँदैन थियो। अहिले गेम सेम पनि खेलिनँ नि त, अनि त गेम नखेलेपछि त टाइम पास हुनै गाह्रो गाह्रो, एकदम गाह्रो छ। ए हो, त्यही हो, यस्तो छ नेपालको हालत, थाहा छँदैछ तपाईँहरूलाई। अब देश कस्तो होला त भन्ने ठुलो शोकमा परेको छ जनता। अब के होला त है, के होला त। म चाहिँ रुम आइसकेको छु। कुरो त्यही हो गाइजहरू होइन। अब जेनजी आन्दोलनले गर्दाखेरि सबै मान्छेलाई गेन्जी गेन्जी बनाइन्छ।
अब भोलिदेखि चाहिँ स्टार्टिङ काम। भोलिदेखि चाहिँ काम सुरु हुन्छ, त्यसपछि काम गरेर जाने हो। कुरो त्यही हो। कस्तो बनाएर घरबेटीहरू भनेर अब अन्धारो अन्धारो छ। So thank you for the watching my video. अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि हजुरहरूले सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। Do not forget the subscribe and share. Okay, bye bye.